आजदेखि अथवा आजको दिनदेखि को लागि हामीले के भन्ने त? From today onwards, from today onwards. आजदेखि म तिम्रोमा जान्न, आजदेखि म तिमीसँग कुरा गर्दिनँ, हैन? आजदेखि म त्यहाँ जान्न, हैन? यस्ता कुराकानी हामी धेरै गर्ने गर्छौँ नि। आजदेखि म यस्तो गर्दिनँ, म यस्तो गर्दिनँ, म त्यहाँ जान्न, राम्रोसँग आजदेखि म एकदम पढ्छु, हैन? एकदम सिक्छु, आजदेखि म सिक्छु केही कुराहरू, हैन? तपाईँले आजदेखि त धेरै नै प्रयोग गर्नुहुन्छ। सो आजदेखि बोल्नको लागि चाहिँ हामीले अङ्ग्रेजीमा from today onwards, from today onwards. जस्तो इक्जाम्पल हेरौँ, आजदेखि म त्यहाँ जाने छैन। त सुरुमा के राख्ने त? From today onwards I will not go there, I will not go there. आजदेखि म त्यहाँ जाने छैन। From today onwards I will not go there. Okay, मात्र यही बाँकी थियो, हैन? यही मात्र बाँकी थियो अथवा मात्र यही बाँकी थियो। Only that was what left to. Okay, तपाईँले यो चाहिँ याद गर्नु पर्यो है त। Only that was what left to, मात्र यही बाँकी थियो के त, यही सुन्न बाँकी थियो, हैन? यही गर्न मात्र बाँकी थियो, तिमीसँग कुरा गर्न बाँकी थियो, यस्तो हुन बाँकी थियो, यस्ता कुराकानी हामीले गर्छौँ। सो जस्तो इक्जाम्पल, मात्र यही सुन्न बाँकी थियो। Only that was what left to hear, only that was what left to hear. तपाईँले only that was what left to, तपाईँले यो कण्ठ पार्नु पर्यो। अब त्यसपछि बोल्न बाँकी थियो, स्पिक, हैन? त्यसपछि तपाईँ के भन्न चाहनुहुन्छ त्यो तपाईँले बोल्ने, एड गर्ने भर्ब चाहिँ, है त। सपना देखिरहेको छु, सपना देखिरहेको छु लाई के भन्ने? ड्रिमिङ अफ, ड्रिमिङ अफ। म त्यहाँ गएको सपना देखिरहेको छु, हैन? म यस्तो भएको सपना देखिरहेको छु, मैले पैसा कमाएको सपना देखिरहेको छु, म विदेश जाने सपना देखिरहेको छु, हैन? म अमेरिका जाने सपना देखिरहेको छु। जस्तो इक्जाम्पल भनौँ है त, म अमेरिका जाने सपना देखिरहेको छु। I am dreaming of going to America, I am dreaming of going to America. म अमेरिका जाने सपना देखिरहेको छु। ओके, ड्रिमिङ अफ भनेको सपना देखिरहेको छु, सपना देख्दैछु बोल्नु पर्यो भने चाहिँ। ओके, यदि तिमीले भन्छौ भने, यदि तपाईँले भन्नुहुन्छ भने, if you say so, के भन्ने? If you say so, if you say so, यदि तिमीले भन्छौ भने म त्यहाँ जान्न, म त्यहाँ जान्छु। यदि तिमीले भन्छौ म आउँछु, तिमीले भन्छौ भने म यस्तो गर्छु, हैन? हामी कुराकानी गर्दा भन्छौँ, यदि तिमीले भन्छौ भने मैले पढ्छु, हैन? अब यदि तिमीले भन्छौ भने म तिमीसँग कुरा गर्छु। यसरी हामीले धेरै कुरा, यदि तिमीले भन्छौ भने, तपाईँले भन्नुहुन्छ भने, हैन, बोल्दाखेरि तपाईँले अरू कुराहरू धेरै गर्न सक्नुहुन्छ। सो यदि तिमीले भन्छौ भने भन्नको लागि चाहिँ if you say so, if you say so. जस्तो इक्जाम्पल हेरौँ, यदि तिमीले भन्छौ भने म उसलाई त्यहीँ पिट्नेछु अथवा मैले उसलाई त्यहीँको त्यहीँ पिट्नेछु। If you say so, I will beat him over there. I will beat him over there. If you say so, I will beat him over there. यदि तिमीले भन्छौ भने म त्यसलाई अथवा म उसलाई त्यहीँको त्यहीँ पिट्नेछु। ओके, चाहे जे होस्, चाहे जेसुकै होस्, कम what मे, चाहे जे होस्, कसरी भन्ने त? कम what मे, चाहे जे होस् म त्यहाँ जान्न, चाहे जे होस्, हैन, म यस्तो काम गर्दिनँ, चाहे जे होस् म पढ्दिनँ, चाहे जे होस् म तिमीसँग कुरा गर्दिनँ। यसरी तपाईँले चाहे जे होस् बोलेर अरू कुरा गर्न सक्नुहुन्छ। सो कम what मे, जस्तो चाहे जे होस् म उनीसँग कुरा गर्दिनँ। Come what may, I will not talk to her. Come what may, I will not talk to her. चाहे जे होस् म उनीसँग कुरा गर्दिनँ। Come what may, I will not talk to her. Okay, ढिलो भए पनि ठिकै छ, हैन? यो पनि हामी बोल्छौँ नि, ढिलो भए पनि ठिकै छ। It's okay even if late but. It's okay even if late but. Example हेरौँ, ढिलै भए पनि ठिकै छ तर तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ, हैन? ढिलै भए पनि ठिकै छ तर तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ नि भनेर बोल्नु पर्यो। It's okay even if later but you are learning English. It's okay even if later but you are learning English. ढिलै भए पनि ठिकै छ तर तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ।
It's okay even if later but you are learning English. Okay, so अर्को हेरौँ, मान्नै पर्छ। I have to admit के भन्ने? मान्नै पर्छ, हैन? तपाईले बोल्नु पर्यो, मान्नै पर्छ, ऊ राम्रो गर्दैछ, मान्नै पर्छ, ऊ त्यहाँ जान सक्छ, हैन? यसरी I have to admit, मान्नै पर्छ उसको अङ्ग्रेजी धेरै राम्रो छ। I have to admit his English is very good. I have to admit his English is very good. मान्नै पर्छ उसको अङ्ग्रेजी धेरै राम्रो छ। I have to admit his English is very good. Okay, अर्को छ यही बहानामा अथवा यस बहानामा, यसै बहानामा, on this pretext. यही बहानामा हामी त्यहाँ गएर आउँछौँ, हैन? यही बहानामा उसँग भेट्न पनि हुन्छ, हैन? यस्तै कुरा गर्छौँ, यही बहानामा भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ on this pretext, on this pretext. यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ। On this pretext you can meet your friend. On this pretext you can meet your friend. यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ। मानौ तपाईँ बजारतिर जानुभएको छ, हैन? आफ्नो कामले जानुभएको छ र यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ यसरी, अथवा तपाईँ उसँग त्यहाँ जान सक्नुहुन्छ, हैन? यसरी तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। सो यही बहानाको लागि चाहिँ हामीले on this pretext तपाईँले यो कण्ठ पार्नु पर्यो। On this pretext, okay, you can meet your friend, you can see, you can meet, हैन? You can visit. पर्याप्तभन्दा बढी अथवा आवश्यकताभन्दा बढी, more than enough, more than enough, पर्याप्तभन्दा बढी वा आवश्यकताभन्दा बढी, मोर देन इनफ। जस्तै इक्जाम्पल, पर्याप्तभन्दा बढी नबोल अथवा आवश्यकभन्दा बढी नबोल। Don't speak more than enough. Don't speak more than enough. पर्याप्तभन्दा बढी नबोल। Don't speak more than enough. Okay, तपाईँले कुनै कुरा चाहिँ पर्याप्तभन्दा बढी नगर भन्नु पर्यो भने चाहिँ मोर देन इनफ भन्ने, तपाईँले के भन्नुहुन्छ त त्यो तपाईँले अगाडि राख्ने। Okay, don't talk more than enough, हैन? पर्याप्तभन्दा बढी कुरा नगर, यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। ओके, हालै वा हालसालै, रिसेन्टली। हालै वा हालसालैको लागि चाहिँ रिसेन्टली प्रयोग गर्ने। रिसेन्टली म त्यहाँ गएको थिएँ, रिसेन्टली मैले यो गरेको हुँ, रिसेन्टली मैले यो फिल्म हेरेको छु, हैन? हालसालै कुनै काम तपाईँले गरिरहनु भएको छ भने चाहिँ नेपाली वाक्य बोल्दा पनि तपाईँले रिसेन्टली प्रयोग गर्न सक्नुहुन्छ। रिसेन्टली म त्यहाँ गएको थिएँ, हैन? रिसेन्टली मैले यो खाएको थिएँ, हैन? रिसेन्टली मैले यो फिल्म, रिसेन्टली मैले उसलाई भेटेँ, हैन? यसरी भन्न सक्नुहुन्छ नि हालसालै भनेर। जस्तै इक्जाम्पल हेरौँ, हालै वा हालैमा, हालसालै, तपाईँले जुन भन्दा पनि रिसेन्टली भन्ने। म त्यहाँ गएको थिएँ, Recently I had gone there. Recently I had gone there. Recently I had gone there. अर्को इक्जाम्पल हेरौँ, सधैँको लागि, सधैँभरि, सधैँ सर्वदाको लागि चाहिँ हामीले फरएभर, फरएभर, हैन? फरएभर। इक्जाम्पल हेरौँ, म सधैँको लागि तिम्रै हुन चाहन्छु। I want to be yours forever. I want to be yours forever. म सधैँको लागि तिम्रै हुन चाहन्छु। I want to be yours forever. Okay, next हेरौँ, केही समयको लागि अथवा केही बेरको लागि, for a while, for a while. केही समयको लागि, केही बेरको लागि चाहिँ के भन्ने त? For a while, for a while. केही समयको लागि म सोच्न थालेँ। I began to think for a while. I begin to think for a while. केही समयको लागि म सोच्न थालेँ। I began to think for a while. भर्खर भर्खर के भन्ने? भर्खर भर्खर, जस्ट now, हैन? भर्खर भर्खरको लागि चाहिँ तपाईँले भर्खर भर्खर सकाएको छु, यो काम मैले भर्खर भर्खर सकाएँ, भर्खर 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 आउँदैछु अथवा भर्खरै आउँदैछु, हैन? यसरी बोल्दाखेरि चाहिँ सो जस्ट now, म भर्खर भर्खर आएको छु। I have come just now. I have come just now. म भर्खर भर्खर आएको छु। I have come just now. अहिलेको अहिले नै वा अहिले नै, राइट now, right now. अहिलेको अहिले अथवा अहिले नै भनेर बोल्नु पर्यो भने चाहिँ राइट now.
मेरो भिडियो अहिलेको अहिले नै लाइक गर्नुहोस्। यदि तपाईँले भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस्, सेन्टेन्स मात्रै हो है त। र च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिलेको अहिले नै गरिहाल्नुहोस् है त। Like my video right now, like my video right now. Okay, अर्को छ धेरै पहिले, लङ अगो। धेरै अघि अथवा धेरै पहिले, लङ अगो। तपाईँले धेरै धेरै पहिले भन्नु पर्यो भने चाहिँ लङ लङ अगो भन्ने, धेरै पहिले भन्नको लागि लङ अगो। ओके, धेरै पहिले एकजना मानिस आयो। A man came long ago. A man came long ago. अर्को हेरौँ, केही बेर पहिले, केही बेर अघि, before a while, before a while. केही बेर पहिले ऊ यहाँ बसेको थियो। He was sitting here before a while. He was sitting here before a while. अहिले भर्खर, तपाईँले भन्नुहुन्छ नि म अहिले भर्खर आएको हैन, म भर्खर भर्खर वा भर्खरै तपाईँले बोल्नु पर्यो भने चाहिँ जस्ट now, just now. तपाईँले भन्नु पर्यो तिमी कति बेला आयो भनेर कसैले सोध्यो भने चाहिँ म अहिले भर्खर आएको हुँ वा भर्खरै भर्खरै आएको हुँ तपाईँले बोल्नु पर्यो भने चाहिँ कसरी बोल्ने त? I have come just now. I have come just now. कहिले काहीँ, कहिले काहीँ, कहिले कहिले भन्नु पर्यो भने चाहिँ समटाइम्स, समटाइम्स। Okay, sometimes. कहिले काहीँ म त्यहाँ जाने गर्छु, कहिले काहीँ उनले मलाई कल गर्छिन्, कहिले काहीँ म तिमीलाई सम्झिन्छु, याद गर्छु हैन। जस्तो कहिले काहीँ भनेर हामी कुराकानी गर्दा पनि बोल्ने गर्छौँ। सो कहिले काहीँको लागि तपाईँले के भन्ने त? Sometimes. Sometimes he call me हैन, कहिले काहीँ उसले मलाई कल गर्छ। इक्जाम्पल हेरौँ त, कहिलेकाहीँ म तिमीलाई सम्झन्छु, कहिलेकाहीँ म तिमीलाई याद गर्छु हैन। Sometimes I miss you. Sometimes I miss you. जेसुकै वा जे होस् जे पनि, whatever, whatever. Okay, जे पनि तिमीसँग छ त्यो मेरो हो। Whatever you have is mine. Whatever you have is mine. जे तिमीसँग छ, जे पनि जेसुकै तिमीसँग छ त्यो मेरो हो। Whatever you have is mine. जहिले पनि वा जब पनि, whenever, whenever. जहिले पनि वा जब पनि, whenever. Okay, example हेरौँ। जहिले पनि बादल गर्जन हुन्छ वा बादल गर्जिन्छ, भारी वर्षा हुन्छ हैन। बादल गर्जिसकेपछि मात्रै पानी पर्छ नि, ठुलो वर्षा हुन्छ हैन। सो जहिले पनि, जब पनि वा जहिले पनि बादल गर्जन्छ, गर्जन हुन्छ, भारी वर्षा हुन्छ भन्नु पर्यो भने चाहिँ whenever, जहिले पनि हैन। क्लाउड्स थन्डर। सो क्लाउड्स भनेको बादल, गर्जनुलाई चाहिँ के भन्छ? Thunder. Okay, whenever clouds thunder it rains heavily, it rains heavily. Okay, जहाँ पनि, जहाँसुकै, wherever, wherever. जब पनि तिमी जान चाहन्छौ तिमी जान सक्छौ। सरी, whenever है त, जहाँ पनि जहाँसुकैको लागि चाहिँ हामीले whenever, जहिले पनिको लागि चाहिँ। ओके, जब पनि वा जहिले पनि। Whenever you want to go you can. जब पनि तिमी जान चाहन्छौ, तिमी जहिले जान चाहन्छौ तिमी जान सक्छौ। Whenever you want to go you can. जो कोही वा जो कोही पनि, whoever, whoever, जो कोही वा जो कोही पनिको लागि चाहिँ के भन्ने त? Whoever. जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। Whoever meets you praises you. तपाईँले यसमा appreciates you पनि भन्न सक्नुहुन्छ, praises वा appreciates. Okay, whoever meets you praises you. Okay, जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ।
अर्को छ जसलाई पनि वा जो कोही पनि, whomever, whomever, whomever. Okay, example हेरौँ। जसलाई पनि तिमी भेट्छौ तिम्रो प्रशंसा गर्छ। Whomever you meet praises you. Whomever you meet praises you. अर्को छ एक एक वा हरेक, प्रत्येक, हैन, each and every. Each and every भनेको एक एक। ओके, जस्तो इक्जाम्पल हेरौँ। उसले एक एक झोला चेक गर्यो। He checked each and every bag. वा उसले एक एक कपडा चेक गर्यो, हैन। He checked each and every cloth. So each and every भनेको चाहिँ एक एक, एक एक गरी के, हरेक प्रत्येक भनिन्छ यस्तो। यसलाई तपाईँले चाहिँ एक एक गरी भनेर चाहिँ बोल्नु पर्यो भने। ओके, अर्को छ कोही कोही वा कसै कसै, सम पिपल वा कतिपय मानिसहरू, केही मानिसहरू, हैन। अथवा तपाईँले कोही कोही, कसै कसै, कतिपयमा, कतिपय, कोही केही मानिसहरू भन्दाखेरि तपाईँले सम पिपल, सम पिपल। कोही कोहीसँग धेरै पैसा छ वा कतिपय मान्छेसँग धेरै पैसा छ, कसै कसैसँग धेरै पैसा छ, तपाईँले यी मध्ये तपाईँ जे पनि बोल्न चाहनुहुन्छ, सो सम पिपलको प्रयोग गर्ने। Okay, some people have a lot of money अथवा some people have so much money. Okay, कोही कोहीसँग धेरै पैसा छ भन्दा पनि तपाईँले some people have so much money, okay, त्यो पनि भन्न सक्नुहुन्छ। Some people have a lot of money. अर्को छ सही, सही सही, एकुरेट, ठिक ठिक वा सही सही। ओके, एकुरेट। त पसलमा केही जानुभयो भने चाहिँ अलि सही सही प्राइस भन्नु न, बताउनु न, मूल्य बताउनु न भनेको एकुरेट, एकुरेट मूल्य बताउनुहोस् भनेको। ओके, मलाई सही सही मूल्य बताऊ। Tell me the accurate price. Tell me the accurate price. मलाई सही सही मूल्य बताऊ। Tell me the accurate price. Okay, पटक पटक, पटक पटकको लागि चाहिँ के भन्ने त time and again, time and again, पटक पटक, बारम्बार वा पटक पटकको लागि चाहिँ हामीले टाइम एन्ड अगेन, ओके, बारम्बार वा पटक पटक, टाइम एन्ड अगेन। उनी पटक पटक फोन गर्छिन् अथवा उनले बारम्बार फोन गर्छिन्। She calls time and again. She calls time and again. उनी पटक पटक फोन गर्छिन्। She calls time and again. साथमा, साथमा along with, along with, साथमा। म तिम्रो साथमा जानेछु। I will go along with you. I will go along with you. म तिम्रो साथमा जानेछु। I will go along with you. धेरै जसो, धेरै जसो वा तपाईँले भन्न सक्नुहुन्छ अधिकांश, अधिकांश वा धेरै जसोलाई चाहिँ के भन्ने त मोस्ट अफ, मोस्ट अफ। धेरै जसो मानिसहरू आएका थिएनन्, हैन, अधिकांश विद्यार्थीहरू क्लासमा उपस्थित थिए, हैन। धेरै जसो भनेर चाहिँ हामी बोल्छौँ। धेरै जसो म त्यहाँ जाने गर्छु, हैन, धेरै जसो, अधिकांश जसो उनी चाहिँ हाम्रो घरमा आउने गर्छिन्। सो हामी बोल्छौँ नि धेरै जसो भनेर। सो त्यसको लागि तपाईँले मोस्ट अफ, मोस्ट अफ। Okay, धेरै जसो बच्चाहरू अङ्ग्रेजी बोल्न चाहन्छन्। Most of the children want to speak English. Most of the children want to speak English. धेरै जसो मानिसहरू झुट बोल्छन्। Most of the people tell a lie. Most of the people tell a lie. मध्ये कुनै पनि नै, नन अफ, जस्तो तिनीहरूमध्ये कुनै पनि नै, हामीहरूमध्ये कुनै पनि नै, हैन, धेरै मध्ये चाहिँ कुनै पनि नै भनेर चाहिँ बोल्नु पर्यो। कुनै होइन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नन अफको प्रयोग गर्ने। यसले चाहिँ के त एउटा नेगेटिभ सेन्टेन्स हामीले बनाउँदाखेरि चाहिँ हामीले नट नभएर चाहिँ नन अफ अगाडि लगाएपछि चाहिँ पुग्छ। ओके, इक्जाम्पल हेरौँ त। हामी मध्ये कसैले पनि तपाईँलाई मद्दत गर्ने छैन। None of us will help you. None of us will help you. तिनीहरूमध्ये कोही जान चाहँदैनन्। None of them want to go. None of them want to go. So none of भनेको त कुनै पनि, कसैले पनि, कोही पनि, तिनीहरू मध्ये, हैन, हामी मध्ये, हैन, कसैले अथवा कोही भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ नन अफ, धेरै मध्ये चाहिँ हैन, हामी मध्ये, तिनीहरू मध्ये, यी मध्ये, यसरी चाहिँ। ओके, दुवै, दुवै भनेको बोथ अफ, बोथ अफ। हामी दुवै बजार जान्छौँ हैन, हामी दुवैले यो काम गर्छौँ, तिमी दुवैजना बजार जाऊ हैन, हामी दुवैजनाले एकअर्कालाई चिन्छौँ हैन। सो दुवैजना दुवै अथवा दुवैजनाको लागि चाहिँ हामी के त बोथ अफ, दुवैको लागि चाहिँ। जस्तो इक्जाम्पल हेरौँ, हामी दुवैलाई गाडी चलाउन थाहा छ अथवा हामी दुवैलाई गाडी कसरी चलाउने त्यो थाहा छ, जानकारी, गाडी चलाउने जानकारी छ भन्नु पर्यो भने चाहिँ both of us know how to drive a car. Okay, how to drive a car हुन्छ है त। So both of us know how to drive, हामीलाई गाडी चलाउन, कार चलाउन कसरी हो थाहा छ। ओके, ती दुवै खाना पकाइरहेका छन्। Both of them are cooking. Both of them are cooking. ती दुवैजना के त खाना पकाइरहेका छन्। Both of them are cooking. मध्ये केही, सम अफ, धेरै, तिनीहरू मध्ये अनि धेरै मध्ये चाहिँ मध्ये एक, मध्ये केही भन्नु पर्यो भने चाहिँ सम अफ, मध्ये केही। ओके, सम अफ। तिनीहरूमध्ये केही मेरा साथीहरू हुन्। Some of them are my friends. तिनीहरू भनेको धेरै भए, तिनी मध्ये चाहिँ के त केही चाहिँ के हुन्, मेरा साथीहरू भनेर बोल्नु पर्यो भने चाहिँ हैन, धेरैजनाको ग्रुपमा चाहिँ तिनीहरू भनिन्छ धेरैजनालाई चाहिँ हैन, र तिनीहरू मध्ये चाहिँ दुई चारजना हैन हुन्छ नि कुनै, सो तिनीहरू मध्ये के हुन् त केही मात्रै के त मेरा साथीहरू हुन्। Some of them are my friends हैन। अर्को इक्जाम्पल हेरौँ, ती मध्ये कतिपय किताब च्यातिएका छन्। धेरै किताबहरू छन् र ती मध्ये चाहिँ केही वा कतिपय किताब च्यातिएका छन्। Some of these books are torn. Some of these books are torn. Okay, अर्को छ मध्ये एक, वान अफ। त्यसमा के त धेरै मध्ये चाहिँ एक भन्नु पर्यो भने चाहिँ one of. Okay, one of. ती किताबहरू मध्ये एउटा मेरो हो। One of those books is mine. One of those books is mine. के त ती किताबहरू, धेरै किताब मध्ये चाहिँ एक मेरो, एउटा के हो मेरो हो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ वान अफको प्रयोग गर्ने। ओके, हामी मध्ये एकजना त्यहाँ जानेछौँ। One of us will go there. One of us will go there. हामी मध्ये एकजना त्यहाँ जानेछौँ। One of us will go there. Okay, अर्को छ मध्ये कोही, मध्ये कोही, कसैले, कुनै हैन भन्नु पर्यो भने चाहिँ एनी अफ। तिनीहरूमध्ये कोही तपाईँलाई मद्दत गर्नेछ। तिनीहरूमा तपाईँ मध्ये कसैले तपाईँलाई मद्दत गर्नेछ हैन। Any of them will help you. Any of them will help you. हामी मध्ये कसैले उसलाई केही बताए हैन, कोहीले केही बताए, कुनैले केही बताए हैन। Any of us told something to him. Any of us told something to him. Okay, अर्को छ एनी। एनी भनेको कुनै वा जुनसुकै। के तपाईँसँग कुनै परिचय पत्र छ? Do you have any ID? Do you have any ID? Okay, any भनेको त कुनै वा जुनसुकै। इक्जाम्पल हेरौँ, उसको कुनै साथी छैन। He doesn't have any friends. He doesn't have any friends. Any भनेको अर्को इक्जाम्पल हेरौँ, उसलाई जुनसुकै चलचित्र मनपर्छ। He likes any movie. He likes any movie. अर्को छ एनीबडी वा एनी वान। एनीबडी वा एनी वान भनेको चाहिँ कसै, कोही पनि, जो कोही। ओके, कोही, कसै, कोही, कोही पनि, जो कोही हैन भन्नु पर्यो भने चाहिँ एनीबडी, एनी वान। कसैलाई नभन है, don't tell anybody, don't tell anyone हैन। तपाईँले don't tell any one पनि भन्न सक्नुहुन्छ, don't tell anybody. Okay, अर्को छ घरमा कोही छ प्रश्न गर्नु पर्यो। Anybody home? Anybody home सर्टकटमा तपाईँले एनीबडी होम भन्न चाहिँ भन्न सक्नुहुन्छ। अझै फर्मल रूपमा तपाईँले भन्नु पर्यो भने चाहिँ is anybody at home? घरमा कोही हुनुहुन्छ, घरमा कोही छ हैन। तपाईँले एनीबडीको ठाउँमा चाहिँ एनी वान होम वा is any one at home. यो जो कोहीले गर्न सक्छ, एनीबडी can do this वा any one can do this. यो जो कोहीले पनि के त गर्न सक्छ, anybody can do this. Anything, anything भनेको केही पनि, कुनै कुरा, केही, जे पनि हैन, कुनै चिज कुनै कुरा भन्नु पर्यो भने चाहिँ एनिथिङ। म बजार जाँदैछु, तिमीलाई कुनै कुरा चाहिन्छ, तिमीलाई केही चाहिन्छ सोधिन्छ नि हामीले हैन। I am going to the market, do you need anything हैन। म बजार जाँदैछु, तिमीलाई कुनै कुरा चाहिन्छ, तपाईँलाई केही चाहिन्छ सोध्नको लागि चाहिँ। So I am going to the market, do you need anything, यसरी चाहिँ हामीले एनिथिङको प्रयोग गर्छौँ। अह, मलाई केही चाहिँदैन। No, I don't need anything. No, I don't need anything. अह, मलाई केही चाहिँदैन। No, I don't need anything. यसले केही पनि खाँदैन। It doesn't eat anything. It doesn't eat anything. यसले केही पनि खाँदैन। It doesn't eat anything. उनी जे पनि गर्न सक्छिन्। She can do anything. She can do anything. म जे पनि गर्न सक्छु। I can do anything हैन। एनी how, any how भनेको जसरी पनि वा जसरी तसरी। एनी how, यो काम तिमीले एनी how गर्नुपर्छ। यसरी जसरी पनि जसरी तसरी बन्नु पर्यो भने चाहिँ एनी how, तिमी त्यहाँ जसरी पनि जानुपर्छ, एनी how जानुपर्छ, तिमीले यो एनी how गर्नुपर्छ हैन, बोलिन्छ नि हामी। सो मैले जसरी पनि यो गर्नुपर्छ। I have to do it anyhow. I have to do it anyhow. म यसलाई जसरी पनि गर्नेछु। I will do it anyhow. I will do it anyhow. म यसलाई जसरी पनि गर्नेछु। I will do it anyway हैन। एनिवे भनेको पनि के हो त? जसरी पनि, जसरी तसरी। सो एनी how पनि भन्न सक्नुहुन्छ, एनिवे पनि भन्न सक्नुहुन्छ हैन। I will do it anyway, म जसरी पनि के त गर्नेछु यसलाई चाहिँ भनेर। सो एनिवे जे होस् भन्दा पनि के त एनिवे यसरी पनि परेको हुन्छ। जस्तो इक्जाम्पल, यो गाह्रो थियो तर जे होस् हामीले यो गर्यौँ। It was difficult but anyway we did it हैन। It was difficult but anyway we did it. यो गाह्रो त थियो तर जे होस् हामीले यो गर्यौँ। It was difficult but anyway we did it. जे होस् तपाईँले सक्दो प्रयास गर्नुभयो। Anyway you tried your best. Anyway you tried your best. जे होस् तपाईँले सक्दो प्रयास गर्नुभयो हैन। Anyway you tried your best. Anywhere, anywhere भनेको कहीँ, कतै पनि वा जहाँ पनि। एनिवेयर। म नआइपुगिन्जेल कतै पनि नजानु है। Don't go anywhere until I arrive. Don't go anywhere until I arrive. म तिम्रो बुवालाई कतै देख्दिनँ त। I don't see your father anywhere. I don't see your father anywhere. म तिम्रो बुवालाई कतै देख्दिनँ त हैन। बोल्नु पर्यो भने I don't see your father anywhere. Anywhere भनेको कहीँ, कतै पनि, जहाँ पनि, जुन हामी कुनै ठाउँको लागि चाहिँ भन्छौँ। एक्लै कहिले पनि कतै नजानु। Never go anywhere alone. Never go anywhere alone. एक्लै कहिले पनि कतै नजानु बोल्नु पर्यो भने चाहिँ never go anywhere alone. Any time, any time भनेको जहिले पनि वा जुनसुकै बेला। तिमी जुनसुकै बेला आउन सक्छौ। You can come any time. You can come any time. तिमी जुनसुकै बेला जान सक्छौ। You can go any time. मलाई जहिले भए पनि फोन गर्नु। Call me any time. के त तपाईँ जति बेला चाहनुहुन्छ मलाई त्यति बेला तपाईँले फोन गर्न सक्नुहुन्छ भन्दाखेरि यस्तो कुरा गर्दाखेरि चाहिँ यस्तो सेन्समा हामीले एनी टाइमको प्रयोग गर्छौँ। एनी टाइम, कुनै पनि समयमा हैन। Call me any time. तपाईँको जति बेला फुर्सद हुन्छ, जति बेला टाइम मिल्छ हैन, तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। सो यस्तो केसमा चाहिँ हामीले एनी टाइमको प्रयोग गर्न सक्छौँ। ओके।